In this video, we are going to talk about revenue streamsहरू कसरी आउँछ रेस्टुरेन्टको र what are the expenses that a restaurant have to bear. So फर्स्टमा let's talk about the revenue streams. कहाँ कहाँबाट चाहिँ रेभेन्यू आउँछ त? So the first one is the sale of food and alcohol. As you all know, हामी रेस्टुरेन्ट जान्छौँ खानालाई एन्ड the मेन्युमा जुन प्राइस लेखेको हुन्छ, त्यो प्राइस र उनीहरूले बनाउने प्राइसमा डिफ्रेन्सले गर्दाखेरि नै restaurants earn profit, earn revenue भनौँ न अहिलेको लागि। So those come from foods and alcohols and anything in between, right? त्यसपछि सेकेन्ड is अपसेलिङ। अपसेलिङ भनेको चाहिँ सेलिङ फुडै हो होइन, तर selling it in a way that it is profitable for you as a restaurant, किनकि कुनै कुनै सामान चाहिँ it takes less to make होइन, and you can sell it in more क्या। जस्तै कि अब मोमो बनाउनु चाहिँ रेस्टुरेन्टको प्राइसहरू अरू अरू ठाउँमा पनि 150मा मोमो पाउँछ भने if you can make it at ₹40 होइन, you get 110%को 110 रुपिसको मार्जिन नि त। त्यति चाहिँ रेभेन्यू आउँछ नि त एउटा डिसबाट। But if something cost you ₹100 and you have to sell it in 120, you get only 20 नि त। सो अपसेलिङ भन्ने चाहिँ जुन जुन कुरा चाहिँ अलिकति पपुलर छ, जुन जुन कुरा चाहिँ अलिकति प्रफिटेबल छ, त्यो कुराहरूलाई चाहिँ सर्भ गर्ने, त्यो कुराहरूलाई चाहिँ धेरै सेल गर्ने एउटा टेक्निक हो भनौँ न, which the servers have to use. So यसको यो अपसेलिङको बारेमा पनि we'll talk later in this series as well. So third is delivery service. सबैजना आजकल झन् यो पेन्डेमिकमा त people are more willing to like eat from their home, मतलब रेस्टुरेन्टकै सामान टेक अवे गरेर होइन। अहिले लाइक गभर्मेन्टले पनि टेक अवे चाहिँ टेक अवे मात्रै गर्नु मिल्छ भनेको छ नि त। सो टेक अवे पनि त्यही हो, रेस्टुरेन्टमै मान्छेहरू नआइकन you just have to pack the food yeah you just have to make the food, सबै कुरा एउटै हो भने त्यो फुडलाई प्याक गरेर लगेपछि you get revenue out of it. Then the fourth is the service charge. यदि रेस्टुरेन्टमै खान्छ भने चाहिँ the charge of the labour, लेबरकै charge नभने पनि त्यो फुड त्यहाँबाट उसको टेबलसम्म गएको अनि त्यसपछि त्यसको सबै कुराहरू चाहिँ एडेड गरेर सर्भिस चार्जबाट पनि लिन मिल्छ हामीले एज अ रेभेन्यू भनौँ न। Then let's talk about the types of expenses. ल, रेभेन्यू त को कुरा त गऱ्यो भने what are the types of expenses that a restaurant have to bear? So first is the food cost, जुन चाहिँ मेजोरिटी अफ the cost भनेकै फुड कस्ट र लेबर कस्ट हो। Food cost as a sense of you need to buy supplies नि त। अब त्यो बर्गर बनाउनु पनि you need buns, you need patty, you need lettuce, you need tomatoes, त्यो सबै कुराहरू बल्कमा किन्नु पऱ्यो। एउटा मात्रै बर्गर बनाउनु त होइन, you might have to make thousands of burgers every month. So त्यसको लागि के कति फुडहरू ल्याउनुपर्छ, कतिको सप्लाईहरू ल्याउनुपर्छ, त्यसको बारेमा that are food cost भने second is beverage cost. Beverage cost भनेको अब त्यही लिकरहरू, ककटेलहरू बनाउनु छ भने त्यसको लागि इन्डिभिजुअल विस्कीहरू कति, रमहरू, जिनहरू के के चाहिन्छ त्यसको लागि। अब what are the other things that you need for making that cocktail? जुसहरू चाहिन्छ होला, रियल जुस चाहिन्छ होइन, अनि त्यसपछि you need limes and everything, जे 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 चाहिन्छ त्यो चाहिँ बेभरेज कस्टमा पर्छ। So food and beverage cost are like they consume about 30% of the total cost. Total cost जति परेको छ त्यसको 30% चाहिँ फुड र बेभरेज कस्ट हुनुपर्छ। Then we talk about the labour cost. Labour cost भनेको अब म्यानेजरहरूलाई कति दिने, स्टाफहरूलाई कति दिने, सेफलाई कति दिने। So it not only consist of लेबरलाई कति दिने बट अल्सो लेबरको लागि अब ओभर टाइम उनीहरूले त्यही मिलहरू कन्ज्युम गर्छ भने त्यो पनि एड गर्नु पऱ्यो। उनीहरूलाई डिस्काउन्टमा खानेकुराहरू दिइरहेछ भने त्यो पनि एड गर्नु पऱ्यो। So everything related to labour is included in this labour cost. त्यसपछि other cost like rents, maintenance cost, केही कुरा बिग्रियो भने त्यसलाई बनाउनु पऱ्यो, फ्रिजर बिग्रिन सक्छ, ओभन बिग्रिन सक्छ, रेफ्रिजरेटर बिग्रिन सक्छ, सामानहरू फुट्न सक्छ, त्यो सबैको कस्ट पनि त बियर गर्नु पऱ्यो नि त रेस्टुरेन्टले। सो त्यो चाहिँ अदर कस्टमा पर्छ। So these are like the basic revenue स्ट्रिम्सहरू कहाँ कहाँबाट आउँछ एन्ड एक्सपेन्सेसहरू कहाँ कहाँ आउँछ। अब रेभेन्यूमा पनि you can like argue like इभेन्ट्सहरू गर्न सकिन्छ या हुन्छ नि धेरैवटा कुरा, अरूलाई च्यारिटी इभेन्ट जस्तो गरेर हामीले पैसा कमाउन सक्छ या त्यस्तो। कस्टमा पनि you can से मार्केटिङ गर्नलाई कस्टहरू लाग्न सक्छ। Maybe you are like hiring someone like a restaurant consultant, त्यसको लागि वान टाइम फी हुनसक्छ, पिओएस सिस्टमहरू युज गर्न सक्छ। So a lot of things come होइन, तर पनि मैले भन्न खोजेको चाहिँ टाइप अफ एक्सपेन्सेसमा यो food cost, beverage cost, they take up the majority of the total cost नि त। यो लेबर कस्टले पनि it takes lot of majority of the cost थियो। अदर कस्टमा चाहिँ अरूहरू राख्छ भने रेभेन्यूमा पनि सबसे धेरै रेभेन्यू आउने भन्दा त सेल्स अफ फुड र बेभरेजले गर्दाखेरि नै हो नि त। सो त्यो अनुसार चाहिँ these are like the majority of the expenses and the revenues. So the next video, oh okay, let's talk about the profit. जुन हामीले कुरा गऱ्यो नि, त्यो प्रफिट भनेको रेभेन्यू माइनस एक्सपेन्सेस हो नि त। All the revenues minus all the expenses सबै कटाइसकेपछि what remains is the profit. त्यसमा पनि अब ट्याक्स आफ्टर ट्याक्स हुन्छ भने अब जे होस् ट्याक्स काटिसकेपछि प्रफिट आफ्टर ट्याक्स जति हुन्छ। The profit is the benefit that is gained when the revenue exceeds expenses and the owner can decide whether or how much will be invested back into the operation. अब त्यही अब अर्को रेस्टुरेन्ट खोल्ने हो या यही रेस्टुरेन्टलाई चाहिँ अलिकति ठुलो बनाउने हो भने त you will need money नि त। सो त्यसको लागि त्यो प्रफिटबाट कटाउने हो कि त्यो आफूले एज अ ओनरको लागि भनेर प्रफिट लिने हो, त्यो चाहिँ ओनरमा नै भर पर्छ। फेरि एक्सपेन्सेसहरू चाहिँ धेरै भयो रेभेन्यू भन्दा भने प्रफिट नभइकन लस हुन्छ, राइट? सो लस भयो भने अब कसरी चाहिँ रेभेन्यू बढाउनु मिल्छ त्यसको बारेमा सोच्नु मिल्छ। So the next video is going to be about, this is a kind of another part होइन, यही सिरिजको अर्को पार्ट चाहिँ के भन्दा फाइनेन्सियल डकुमेन्ट्स भने चाहिँ के हो त, किन चाहिँ फाइनेन्सियल डकुमेन्ट्सहरू इम्पोर्टेन्ट छ and what are the two basic financial document that you need to make at quarterly or bi weekly, bi monthly or once a year. यो कुरा चाहिँ बनाउनै पर्छ in order to track revenue कति छ एन्ड एक्सपेन्सेस कति छ। So we'll talk about that video after this. Till then, enjoy.